नमस्कार, म आचार्य सुजन अधिकारी। आदरणीय दर्शक श्रोताहरू, म आज एउटा नेपालमा भइरहेको अर्थात् बदलिँदो घटनाक्रम अनुसार म एउटा विषय लिएर आइरहेको छु। अहिले नेपालमा घटेको घटनालाई 1977 सालको फिजीको राजनीतिक घटनासँग जोडिएर हेर्न थालिएको छ। जबकि मध्यरातमा संसद विघटन भयो र तत्पश्चात त्यसको भोलिपल्ट सम्माननीय राष्ट्रपतिज्यूद्वारा नागरिकता विधेयक 2078 सार्वजनिक भयो, त्यो पास भयो। त्यसपछि प्रत्येक नेपाली जनजनमा तराईमा बस्ने मूलवासी भूमिपुत्रहरू, हिमालमा बस्ने हिमाली, पहाडमा बस्ने पहाडी, सम्पूर्ण 2.75 करोड जनताले त्यो 1977 सालको फिजीलाई सम्झेर सबैले चाहिँ आलापिरहेको अवस्थाहरू छ। अब यो 2078 सालको नागरिकता विधेयक र 1977 सालको फिजीको नागरिकता विधेयक यो के हो, त्यतापट्टि चाहिँ हामी पहिला त्यो फिजीकरणसँग दाँच्नुभन्दा पहिला फिजीको अवस्था के थियो र नेपालको अवस्था के हो र यसले कस्तो अवस्था ल्याउँछ भन्ने कुरामा म सानो यहाँहरू समक्ष प्रकाश पार्न गइरहेको छु। 70 र 80को दशकमा यो संयुक्त राज्यबाट छुट्टै एउटा देश प्राप्त भएर अस्तित्वमा आएको एउटा देश हो फिजी। फिजीको जनसङ्ख्या अत्यन्तै थोरै छ। फिजीको जनसङ्ख्या अत्यन्तै थोरै छ। फिजी एक गणराज्य हो। फिजीको राजधानी सर्भामा पर्दछ। सर्भा नाम गरेको एउटा सहर फिजीको राजधानी हो भने फिजीमा सबैभन्दा ठुलो सहर भनेको चाहिँ सुभा। विशेष गरी फिजीमा फिजियन, हिन्दी र अङ्ग्रेजी तीनटा भाषाहरू बोलिन्छ। अङ्ग्रेजहरूको पनि त्यहाँ प्रभुत्व प्राप्त गरेका छन् भने त्यहाँका मूलवासी भनेका फिजियन हुन् र त्यसपछि त्यहाँका जति जनसङ्ख्या छन् त्यसको आधी जनसङ्ख्या भारतीय मूलवासीहरू छन्। त्यहाँको व्यवस्थापिकालाई संसद भनिन्छ भने त्यहाँको माथिल्लो जो सदन छ त्यो सदनलाई सिनेट भनिन्छ। त्यहाँका कुल जनसङ्ख्या, फिजीको कुल जनसङ्ख्या 8,49,000 जनसङ्ख्या छ, जो कि 2011देखि 2018सम्मको चाहिँ जनगणना अनुसारमा चाहिँ त्यो उल्लेख छ। भनेपछि यस्तो भएको जम्मा जम्मी 8,49,000 जनसङ्ख्या भएको फिजीमा 1977 सालको त्यो नागरिकता ऐन छ, त्यो नागरिकता ऐनलाई अहिले फिजीकरण भन्नुको कारण के भनेर भन्दै गर्दाखेरि जबकि 70को दशकमा फिजी एउटा छुट्टै राज्यको अस्तित्वमा आइसकेपछि के भयो भन्दा 1977मा इन्डियाका शक्तिशाली प्रधानमन्त्री नेहरू गान्धीका आई कङ्ग्रेसका प्रधानमन्त्री र इन्डियाका शासकवर्गहरूको चाहिँ बलद्वारा, हस्तक्षेपद्वारा चाहिँ त्यहाँ फिजीमा के गरियो, बल जफत तरिकाले त्यहाँ गयो, के गरियो, नागरिकता एउटा विधेयक पास गरियो जो फिजीको धारा 20 अन्तर्गत पर्दछ र त्यहाँ बस्ने प्रत्येक भारतीय, मूल भारतीयहरूलाई चाहिँ त्यहाँ नागरिकता प्राप्त गर्ने एउटा हैसियत प्राप्त भयो। र 77देखिबाट 1981सम्म आइपुग्दै गर्दाखेरिको अवस्थामा त्यहाँ जम्मा जम्मी 588 जनाले चाहिँ के गरे, त्यहाँ नागरिकता पाए, जसमध्येमा रामगोपाल चौधरी र उनकै सन्तान रामपाल चौधरीसम्म परे। र ती 588 जना व्यक्तिहरू जो भारतीय छन्, ती भारतीयहरूले त्यहाँ कसरी र के कहिलेदेखि बसोबास गरेर चाहिँ पाए भन्दा यसको इतिहास खोल्दै जाँदाखेरिमा चाहिँ फिजी एउटा उखु उत्पादन हुने उर्वर भूमिको रूपमा भएको र त्यसमा चाहिँ धेरै मात्रामा क्वान्टिटीमा चाहिँ तपाईँको उखु उत्पादन हुने र त्यहाँ काम गर्ने मान्छेहरू कमी भएको कारणले गर्दाखेरि संयुक्त राज्य अमेरिकाले त्यहाँ भारतीय नागरिक र कामदारहरूलाई चाहिँ प्रवेश दियो। प्रवेश दियो कहिले भनेपछि आजभन्दा करिब करिब 80 वर्ष अगाडि, जसो कि यो 1920 र 30 को समयमा चाहिँ जो भारत एउटै थियो, पाकिस्तान भारत एउटै थियो, तात्कालीन अवस्थादेखिबाट त्यहाँ चाहिँ भारतीयहरू कामदार र खेती किसानको लागि चाहिँ त्यहाँ पुगे। पुगिसकेपछि तिनीहरू त्यहीँ उखुको उत्पादन गर्ने, उखु खेती गर्ने र उखुद्वारा चाहिँ चिनी उत्पादन गरेर पूर्वीय एसिया, युरोप अर्थात् विशेष गरी दक्षिण अमेरिकालाई फिजीको चिनी सप्लाई हुन्थ्यो। यसै सन्दर्भमा जबकि भारतीय हस्तक्षेप भइसकेपछि जब स्वतन्त्र मुलुक रिपब्लिक फिजी भनेर जब प्राप्त भयो, गणराज्य फिजी भनेर जब उसले आफ्नो पहिचान प्राप्त गरिसकेपछि त्यहाँ 1977 सालमा बलजफत भारतीयहरूलाई पनि नागरिकता बनाउने एउटा विधेयक पारित भयो। त्यो धारा 20 अन्तर्गत प्राप्त भइसकेपछि 588 जना, 77देखिबाट 81सम्म 588 जना भारतीयहरूले नागरिकता पाए। र यही किचलो अन्तर्गत 3 वर्षसम्म त्यहाँ संविधान विहीन भएर त्यो संयुक्त राष्ट्र सङ्घबाट देश प्राप्त कुनै एउटा देश भनेर सूचीकृत प्राप्त भएको देश फेरि त्यो के भयो, कोल्याप्स भइसकेपछि फेरि 81मा गएर के भयो, फेरि त्यहाँ चाहिँ फिजीले फेरि पनि संयुक्त राष्ट्र सङ्घमा सदस्यता प्राप्त गर्यो। त्यसपछि अनेक उतार चढावहरू हुँदै हुँदै गरिसकेपछि भारतीय हस्तक्षेपहरू प्राप्त त्यहाँ हुँदै गयो र त्यही धारा 20लाई टेकेर 77को धारा 77को नागरिक विधेयक फिजीको संविधान धारा 20लाई टेकेर त्यहाँ 588 जनाबाट एउटा हेर्नुहोस् यहाँ जोमेटिक एउटा पत्याउँदै नसकिँदो अवस्थामा 1996मा आउँदै गएर 3,39,000 भारतीयहरूले त्यहाँ नागरिकता प्राप्त गरे, जहाँ कि 3,39,000 व्यक्तिले चाहिँ भोटै हाल्ने अधिकार सहितको राजनीति नागरिकता प्राप्त गरे। प्राप्त गरिसकेपछि त्यही कालखण्डमा त्यही 77को बलले गर्दाखेरि जबकि 3 लाख, जब 8,49,000को जनसङ्ख्यामा 3 लाख, यो त 11को जनसङ्ख्या 8 लाख हो, त्यो बेलामा त्योभन्दा पनि कम थियो, आधीभन्दा पनि बढी के भए त्यहाँ भारतीय भए। भारतीय भइसकेपछि भारतबाट गएका जो महेन्द्रपाल चौधरी जस्ता जो जमिनदारहरू थिए, ती जमिनदारले चाहिँ के गरे, उनले चाहिँ पार्टी खोले। पार्टीको नाम लेबर पार्टी भनेर राखे। पहिलो चरणमा उनले हार खाए 55 र 95 र 96मा। जब 97मा उनले आफ्नो पार्टीका तमाम 71 सिट, जो फिजीमा 71 सिट छ, त्यो 71 सिटमा उनले चाहिँ आफ्ना लेबर पार्टीबाट उम्मेदवार भारतीय नागरिकहरूलाई उम्मेदवार बनाएर उनले उम्मेदवार उठाउँदाखेरि 71मा 37 सिट जितेर महेन्द्रपाल चौधरी फिजीको प्रधानमन्त्री बन्न पुगे, जो कि उनको महेन्द्रपाल चौधरी एउटा हरियाणाका व्यक्ति थिए। ती हरियाणाका मूलवासी व्यक्ति फिजीमा गएर 20 वर्षको अन्तरालमा गएर के भए, प्रधानमन्त्री भए। भनेपछि सोच्नुहोस्, नागरिकता विधेयकले कत्रो रणनीति लेख्दो रहेछ। त्यहाँ हात हतियार काटमार गर्ने कामहरू इन्डियाले गरेन, त्यो गर्न सक्थ्यो, जम्मा 8 लाख पनि नभएको जनसङ्ख्यामा चर्याप्पै पनि बनाउन सक्थ्यो नि, तर त्यो गरेन भारतले। भारतले के गर्यो, कूटनीति खेल्यो, त्यसमा आफ्ना जनसङ्ख्याहरू वृद्धि गरायो, जनसङ्ख्याहरूलाई नागरिकता दियायो, त्यहाँ आधिकारिकता बनाएर, आधिकारिक नागरिकता बनाएर आफ्नै बलबुतामा पैसा बल आदि इत्यादि सम्पूर्ण दिएर भारतीयहरूलाई जिताएर सत्ता नै कब्जा गर्ने काम गरेर सम्पूर्ण साधन स्रोतहरू अहिले भारतको अधीनमा छ। तत्पश्चात पनि त्यहाँ एक वर्षभन्दा बढी त महेन्द्रपाल चौधरीले त्यहाँ राज्य सत्ता चलाउन सकेनन्, त्यहाँ सैनिक कु भयो गयो। तथापि अहिले भारतीयहरूको त्यहाँ बोलबाला छ, अहिले पनि बोलबाला छ, राजनीतिक क्षेत्रमा पनि बोलबाला छ, औद्योगिक क्षेत्रमा पनि बोलबाला छ, सम्पूर्ण देशका सामरिक क्षेत्रहरूमा अहिले भारतीयहरूको बोलबाला छ। अब यतापट्टि हामी नेपालपट्टि आउँ।
अब नेपालमा 2078 सालको नागरिकता विधेयक पास हुँदै गर्दाको अवस्थामा, राष्ट्रपतिले गर्दै गर्दाको अवस्थामा आजभन्दा पहिला नालायक पूर्व प्रधानमन्त्री, स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 20 लाख भारतीयहरूलाई नागरिकता दिइसकेका छन्। ती 20 लाख भारतीय नागरिकले प्राप्त गरेको नागरिकता सहितका अहिले हामी तराई, पहाड, हिमाल गरेर हामी झन्डै झन्डै हामी 2.75 करोडको जनसङ्ख्या छौँ। यी 2.75 करोडको जनसङ्ख्यामा हेर्दै जानुहोस्, यही नागरिकता विधेयक 2078 को अबको 10 वर्षको पिरियडमा यही नागरिकता विधेयक अनुसार भारतीय चेलीहरू नेपालमा आउने र नेपालका चेलीहरू भारतमा जाने, तर भारतमै जन्मे पनि आमाको नागरिकताको बलमा नेपालमा नागरिकता लिने, यी आदि यो तमाम यो खहरे बाढीले गर्दाखेरि 2.75 करोड भएका हामी जनसङ्ख्या अबको 10 वर्षमा हामी 7 करोड अवस्थामा हामी पुग्नेछौँ। हामी 3 करोडमा पुग्नेछौँ। 4 करोड जनसङ्ख्या तराईमा हुनेछ। त्यसको सम्पूर्ण बोलबालाहरू कुन चाहिँ हुनेछन्? भारतीय नागरिक हुनेछन्। र तिनीहरूले अहिले राजेन्द्र महतोले राजनैतिक दल खोल्न पाउने अधिकार प्राप्त गरेको जस्तै, प्रधानमन्त्रीसम्म हुन सक्ने अधिकार प्राप्त गरेको जस्तै गरी तिनीहरूले गरिसकेपछि फिजीमा त 20 वर्ष लागेको थियो आदरणीय जनसमुदायहरू, अब नेपालमा त 10 वर्षमा यिनीहरूले सत्ता कब्जा गर्नेछन् र नेपालको जो नेपालीपनहरू अब भारतीय पोल्टामा जाँदैछ, यसरी जाँदैछ। यो हो फिजीकरण भनेको। नेपालमा पनि फिजीकरण नै हुँदैछ। नेपालमा फिजीकरण होइन, नेपालमा तराईकरण हुँदैछ, तराईकरण हुँदैछ। तराईलाई चाहिँ इन्डियनकरण गराउँदै र इन्डियन नागरिकलाई चाहिँ नागरिकता दिएर पूर्ण रूपमा चाहिँ, किनभने आधिकारिक रूपमा भोटर लिस्टमा नाम भएको र नागरिकताधारी भइसकेपछि उसले त राजनीतिक दल खोल्न पाउने, चुनाव लड्न पाउने आदि इत्यादि गरिसकेपछि उनीहरूको समुदायबाट उनीहरू नै जितेर आउने र पहाडीय हिमालीय भेगका जनसङ्ख्याभन्दा उनीहरूको जनसङ्ख्या 3 करोड नेपालीहरू, मूलवासी नेपालीहरू तराईका, हिमालका र पहाडका हुँदै गर्दाखेरि उनीहरू 4 करोड अवस्थामा पुगिसकेपछि सोच्नुहोस्, जनसङ्ख्याको आधारमा पनि उनीहरू बढी र भोटर लिस्टको आधारमा पनि उनीहरू बढी र सिटको आधारमा पनि उनीहरू बढी। जसरी 71मा 37 ल्याएको जस्तै 165 सिटहरू मध्येमा पनि उनीहरूले के गर्छन्, 165 मध्येमा पनि बहुसङ्ख्यक अब भारतीय मूलवासीहरू जो चुनावमा उठेका छन् तिनीहरूद्वारा नै सांसद बन्ने र पार्लियामेन्टमा गएर चाहिँ राष्ट्रपति प्रधानमन्त्री गरेर चाहिँ देशलाई चाहिँ कब्जा गर्ने उनीहरूको यो रणनीति छ। यो रणनीति 2078बाट चाहिँ सफल भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले यो ट्र्यापमा, सत्ताको ट्र्यापमा परेका केपी ओली, हिजो यिनै केपी ओली हुन्, तपाईँहरूलाई थाहा छ, यिनै केपी ओली हुन्। यो अपराध हो, यो नेपाली धरतीपुत्र भूमिपुत्र तराईका मूलवासीहरूको लागि यो कुठाराघात हो भनेर उनले यो विधेयकलाई फेल गराउने र ल्याउनु हुन्न भन्ने काम यिनै केपी ओलीले गरेका थिए। तर आज केपी ओली चौतर्फी दबावमा परेका छन्। यो सबै इन्डियनहरूको चलखेल हो। यतापट्टिबाट केपी ओलीलाई साथ दिएको जस्तो गर्ने र उतापट्टिबाट शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार नेपाललाई चाहिँ केपी ओलीलाई चाहिँ विरोध गर्न लगाइदिने र यताबाट सत्ता जोगाउनु पर्छ है केपी ओलीज्यू भन्ने, उताबाट सत्ता त चाहिँ खोज्नुपर्छ है भनेर लगाउने, तर केपी ओलीलाई नै थामेर राखिराख्ने। सत्ता टिकाउनको निमित्त आफ्नै नेपाली दाजुभाइ दिदीबहिनी र राजनीतिक दलहरू भारतीयले चाहिँ हतियार बनाएर चाहिँ केपी ओलीपट्टि प्रहार गरिरहेको छ र केपी ओली पनि आफ्नो सत्ता जोगाउनको लागि यो अपराध हो भन्दै भन्दा जान्दा जान्दै पनि आज यिनी बाध्य भएर चाहिँ नागरिकता विधेयक 2078 पारित गर्न यिनी बाध्य भए। अब हेर्नुहोस् यसको रिजल्ट। फिजीमा 8 लाखको जनसङ्ख्या भएको फिजीमा 20 वर्ष लाग्यो भने 3 करोड जनसङ्ख्या भएको नेपाल र 20 लाखभन्दा बढी नागरिकता यिनीहरूले प्राप्त गरेका नागरिकता नेपालमा भएका ती नागरिकताधारीबाट अब 4 करोड पुग्दैछन् 10 वर्षमा र 4 करोडको जनसङ्ख्या भएका भारतीयहरूले अब नेपाल कब्जा गर्दैछन्। त्यो भएको कारणले गर्दा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रताका साथ हात जोड्छु, एमाले होइन, काङ्ग्रेस होइन, राप्रपा होइन, नेमकिपा होइन, मधेसवादी दल होइन, जसपा होइन, विवेकशील होइन, सबैभन्दा पहिला हामी नेपाली हौँ, हामी धरतीपुत्र हौँ, यो देशका भूमिपुत्र हौँ।
यो देशको भूमिपुत्र भएको कारणले गर्दा तपाईँ हाम्रो सबैको कर्तव्य हो यो देशलाई जोगाउने र विदेशीहरूलाई नागरिकता दिलाउनबाट वञ्चित बनाउने काम तपाईँ हाम्रो काँधमा आएको छ। यो कर्तव्यबाट चाहिँ हामी च्युत नभइकन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसको विरोध गर्नुपर्छ। हुन त यसमा एउटा कडी त झुन्याइएको छ, बुवा आमाको नागरिकता भनेर झुन्याइएको छ। यो झुन्याउँदै गर्दाको खेरमा पनि हाम्रो ब्युरोक्राट्स बिक्छ। यो बिक्ने भएको कारणले गर्दाखेरि भयावह अवस्था आउन सक्ने अवस्थाहरू जनताले भनेका यिनै कुरा हुन्। फिजिकरण भनेको यही हो। ल तपाईँहरू आफै बुझ्नुहोस् यो राम्रो हो या नराम्रो हो। मैले फिजीको उदाहरण पनि दिएँ, नेपालको उदाहरण पनि दिएँ। 20 वर्षको फिजी के, 20 वर्षको दरमियानमा फिजी के भयो, अब नेपाल के हुँदैछ यहाँहरूले आफैले आकलन गर्न सक्नुहुन्छ। त्यो आमा बुवाको नागरिकता ट्याली गरेपछि मात्रै अनि त्यो आमाबाट जन्मिएका नागरिक व्यक्तिले चाहिँ नागरिकता पाउने भनेर त्यो झुन्ड्याउँदै ट्याली गर्दै गरेको अवस्थामा पनि यहाँ अलिकति डरलाग्दो अवस्था त छ। सरसर्ती हेर्दाखेरि त सरसर्ती उनीहरूले नागरिकता पाइहाल्ने अवस्था त्यति छिटो छरितो त छैन। केपी ओली पनि त्यति लाटा त होइनन्, त्यो छैन। तथापि यहाँका ब्युरोक्राट बिक्ने भएको कारणले गर्दाखेरि 20को 44 करोड हुन बेर छैन। त्यो भएको कारणले गर्दा सम्पूर्ण जनहरूले चाहिँ आँखा तेजिलो पराउनु पर्ने अवस्था छ। जय होस्, शुभ होस्, जय राष्ट्र नेपाल।